दर्शकबिन, आज नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित दर्ता गर्ने क्रममा स्टार खेलाडी शिखर धवन, सोमपाल कामी, गुलशन झा जस्तो स्टार खेलाडीले भरेको टिमलाई पराजित गर्न सफल भएको छ। केही दर्शकहरू हुनुहुन्छ, भर्खरै खेल हेरेर आउनु भएको छ, तपाईँहरू कसको समर्थन गर्दै हुनुहुन्थ्यो?
हामी जनकपुर
जनकपुरको। अनि आज कसले जित्यो? जनकपुरले। कति विकेटले?
9 विकेटले।
8 विकेटले जित्यो, 8
विकेटले।
15 ओभरमा।
अनि आज शिखर धवनको त जुन चर्चा थियो नि, शिखर धवनले धेरै छक्का चौका हान्लान् जस्तो लागेको थियो, आज त शिखर धवन
सब गेममा चल्दैन नि, राम्रै खेल्यो, तर सब गेममा सब थोरै न चल्छ।
पनि राम्रै खेल्यो,
अस्ति अनिल शाह र अर्चित शेख पनि जानुभएको थियो 2-3 हानेर, आज अनि चल्यो नि, त्यस्तै हुन्छ।
अनि आज चाहिँ
अर्को गेममा शिखर धवन चल्न सक्छ।
अनिल आसिफ चल्यो राम्ररी।
अब सब कुरा लकमा हुन्छ।
अनिल शाहको ब्याटिङ कस्तो लाग्यो?
एकदम फर्स्टमा ब्याटिङ गरेको भए सेन्चुरी हान्थ्यो,
टप नच एकदम। अब ओपनिङ गर्दाखेरि त सेन्चुरी हान्थ्यो होला दुईटै ओपनरले।
अनि पहिला जनकपुर बोल्ट्सले ब्याटिङ गर्थ्यो भने 300 रन क्रस गर्थ्यो,
अब त त्यस्तै ब्याटिङ।
300 क्रस गर्थ्यो।
सब
तर
एउटा कुरा भन्न चाहन्छु कि तपाईँले भन्नुभयो शेखर धवन अनि सोमपाल कामी अनि गुलशन झाले भरेको त्यो स्टार प्लेयरले भरेको टिमलाई हरायो, त्यो होइन। हाम्रो जनकपुर बोल्ट्समा पनि स्टार हो नि त, अनिल शाह, आसिफ शेख अनि सब जेमिनी
प्लेयर, फोरेनको प्लेयर छ हामीहरूको,
हाम्रो टिम पनि स्टारले भरेको हो। अनि त्यो जित्छ, अलवेज जित्छ, सब गेम जित्छ क्या।
बोलेको त नि ऱ्याप हान्नु भएको छ, त्यो ऱ्याप याद छ? जनकपुर बोल्ट्सको गीत याद छ?
अलिअलि याद छ।
जोगेर
के बात सर सर
जोगेर सर।
अब जनकपुर बोल्ट्स 2मा 2 जितेको छ होइन,
ब्याक टु ब्याक अब अगाडि गेम हुन्छ नि, त्यो पनि
आज राम्रै विकेट भयो, एउटा विकेट गयो, राम्रै।
अनिल शाहले सबभन्दा लामो सिक्स हान्यो, त्यो हाफ सेन्चुरीको सिक्स पार गरिदियो स्टेडियम, सबभन्दा ठुलो सिक्स
हाफ सेन्चुरी पुरा गरियो अनिल दाइले।
पावर हुनुपर्छ नि।
अनिल शाहको पनि छक्का राम्रै थियो लागिरहेको थियो,
मधेसको पावर,
अलवेज जनकपुर।
भनेपछि जनकपुर बोल्ट्सले चाहिँ यो टुर्नामेन्टै जित्छ जस्तो लाग्छ लाग्दैन?
कप लिएर जान्छ, कप लिएर जान्छ।
टिमलाई त हराइदियो, अब 5वटा टिम छ त्यसलाई पनि हराइदिन्छ।
जनकपुर 20 bolts 20 brand, Janakpur brand.
Team थियो कि कर्णाली होइन, कर्णालीले पनि हराइसक्यो त्यो शेखर धवन थियो, डर लागिरहेको थियो शेखर धवन हान्छ कि हान्दैन, 200 करोड भनिरहेको थियो हुन्थ्यो।
तर आज जुन
त्यो हुन्थ्यो भने राम्रो हुन्थ्यो दाइ।
हामी जब 18 ओभरमा 98 रन थियो नि, हामी चाहन्थ्यौँ कि रन हानोस्, 150को टार्गेट अलि मजा आउँछ खेल्नमा, न त 100को टार्गेटमा के मजा आउँछ, दर्शकलाई त इन्जोयमेन्ट पनि हुनु पर्यो नि।
हामीले भन्न चाहन्छौँ आगामी दिनमा होइन, त्यो जनकपुर बोल्ट्सको त्यो विरोधी टिम हुन्छ नि, 200 पार हुनु पर्यो, अनि जित्छ के, तब फुल मजा आउँछ के। त्यस्तो
र लोकल प्लेयरहरू पनि धेरै छ जनकपुरमा। जनकपुर टिममा रुपेश सिंह, यो ओमकार यादवहरू छ, धेरै लोकल प्लेयर पनि छ, चान्स हो। लोकल प्लेयरले धेरै भरेछ यो टिम। ल एक्सपिरियन्स पनि अनिल शाहले पनि एउटा इन्टरभ्यूमा भनेको थियो कि हाम्रो विदेशी प्लेयरभन्दा राम्रो त हाम्रो लोकल प्लेयरमा विश्वास छ हाम्रो। जस्तै यो ललित राजवंशी हाम्रो नेपाल टिमको सन्दीप लामिछाने भन्दा अझै अब राम्रो हुनेवाला स्पिनर अहिले छ र यी पर्फर्मेन्स पनि राम्रो गर्यो, फर्स्ट म्याचमा पनि राम्रो गर्यो र सेकेन्ड म्याचमा पनि राम्रो गर्यो र अहिले अझै राम्रो गर्यो आज। अब
शेखर धवनको विकेट लियो। एनपिएल भनेको यो डोमेस्टिक लिग हो, जसमा डोमेस्टिक खेलाडीहरूलाई चान्स मिलोस्, त्योबाट नेसनल टिममा पनि डोमेस्टिक आउनेको चान्स, जस्तै आइपिएलमा डोमेस्टिक, आइपिएलबाट नेसनल टिममा सिलेक्सन हुन्छ, त्यस्तै धेरै खेलाडी छ अहिले जो राम्रो छ तर टिममा आउन सकिरहेको छ, उनीहरूलाई चान्स पायो। त्यो
तर तपाईँहरूलाई के लाग्छ, शिखर धवनले चाहिँ जुन रूपमा 3 चौका हानिसकेपछि आज शिखर धवनले चाहिँ हान्छन् जस्तो लागेको थियो?
लाग्यो, हामी चाहन्थ्यौँ हानोस्, हामीलाई त एकदम हानिरहेको थियो।
बनाएको थियो कि 200 पार होस् अनि मजा आउँथ्यो नि गेममा।
जरुरी छैन सबै दिन सेन्चुरी मार्छ, जस्तै
विराट कोहली पनि जिरोमा आउट हुन्छ, धोनी पनि जिरोमा आउट हुन्छ, त्यो त के छ।
तपाईँहरू कहाँदेखि खेल हेर्नु आउनुभएको?
हामीहरू सिराहाबाट आएछौँ रुपेश सिंहलाई सपोर्ट गर्न।
सिराहादेखि आउनुभएको?
हजुर।
होइन, यहाँ कलेज बङ्क गरेर आएको छु।
हजुर,
हामी यहीँ पढिरहेको छौँ, त्यसै भएर यहाँबाट आएको।
प्रदेशको पनि टिम छ जनकपुर।
भन्न चाहन्छु कि यहाँ नेपाल प्रिमियर लिग चलिरहेछ होइन, अब 8वटा प्रदेशमा होइन एउटा एउटा स्टेडियम हुनु पर्यो, अनि एनपिएलकोहरू जम्छ के, अनि
आइपिएलमा होम ग्राउन्डमा म्याच हुन्छ, जस्तै हाम्रो नेपाल सरकारले पनि यस्तो काम गरिदियो भने स्टेडियमहरू हरेक प्रदेशमा र हरेक टिमलाई सपोर्ट गर्न स्टेडियम हुन्थ्यो भने राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
आउनु पाएन यता होइन।
हजुर, ए उतै खेल भयो हुन्थ्यो जस्तो लाग्छ।
पिएसएल भन्दा त राम्रो एनपिएल लाग्यो मलाई।
जस्तै हेर्नु यहाँ काठमाडौँमा गेम भयो भने जनकपुरमा बस्ने, सिराहा सप्तरी सर्लाहीमा बस्नेहरूलाई त गाह्रो पर्यो नि, काम छोडेर आउनु पर्छ, आउने जानु खर्च छ।
प्रदेश नम्बर 2 को कुरा होइन, अर्को प्रदेशहरूको कुरा पनि हो नि त।
अर्को हेर्नु सुदूरपश्चिमको गेम हुन्छ
अर्को फ्यानहरू पनि आउनु पर्यो
अरू जनकपुर बोल्ट्स पछि अर्को कुन टिम राम्रो छ ल भन्नुहोस् यो नेपाल प्रिमियर लिगमा?
नि।
टिम त सबै राम्रो होइन, हामीहरू सपोर्ट जनकपुरलाई गरिरहेको छु होइन, अलवेज सपोर्ट रहन्छ।
आज पहिलो म्याच पनि हेर्नुभयो?
पनि थिएन, हामी त मेन सेकेन्ड गेम देखेर नि भने हामी त 11 बजे आएको थियो।
तर चितवन पनि टिम चाहिँ एकदम
हाम्रो
सोहेल तनवीर राम्रो बोलर हो यो।
सोहेल तनवीरको बलिङ हेर्नुभयो आज?
हजुर हेऱ्यो, 5 विकेट लिएर म्यान अफ the match पनि भयो।
धेरैले चाहिँ सोहेल तनवीर बुढो भइसक्यो अब।
यस्तो छ क्या, प्र्याक्टिस एक्सपिरियन्सको कुरा आउँछ, बोलिङमा पनि धेरै एक्सपिरियन्स छ योसँग, धेरै लिगहरू खेलेछ, जस्तै PSL खेलेछ, CPL खेलेछ, बिग ब्यास लिगहरू खेलेछ, धेरै लिग खेलेछ। यसको एक्सपिरियन्सको कारणले यो आज यति राम्रो बोलिङ गर्न सक्यो।
नेपाली खेलाडीको चाहिँ खास रन बनिरहेको थिएन अहिलेसम्म, आज अनिल शाहको बन्यो होइन, गुलसन झाको, अर्जुन घरती आज बनायो।
अब सबैले सिक्नेछ आगामी म्याचमा होइन, सबैले सिक्नेछ अनिल दाईको गेम हेरेर अनि गुलसन दाईको गेम हेरेर। अब सबै प्लेयरले, डोमेस्टिक प्लेयरहरू सबै होइन,
हामी यही चाहन्छौँ विदेशी भन्दा बढी डोमेस्टिकको पर्फर्मेन्स राम्रो होस्
राम्रो हुन्थ्यो भने अहिले अझै दिनमा आउने खेलाडीहरू
हाम्रो नेपाली क्रिकेट अगाडि बढोस्,
हाम्रो नेपाली टिम नै स्ट्रङ
डोमेस्टिकहरू राम्रो
अझै राम्रो होस्।
हुन्छ नि।
दर्शकहरूलाई चाहिँ कस्तोको सुविधा छ आज हेर्नुभयो, म्याच हेर्नुभयो, कस्तो लाग्यो हेर्दाखेरि?
सुविधा त ठिकै, तर म्यानेजमेन्ट हुनु पर्यो।
राम्रो छैन त्यति।
म्यानेजमेन्ट धेरै खराब
अझै राम्रो भएन म्यानेजमेन्ट?
एउटा कुरा अनि त्यो फ्यान्सहरू होइन, त्यो फिल्डमा जानु भएन, त्यो राम्रो भएन,
म्यानेजमेन्ट छ,
भएन?
त्यो होइन राम्रो भएन।
यो म्यानेजमेन्टको गल्तीको कारणले म्यानेजमेन्टले पहिले राम्रोदेखि
अलि त्यो फ्यान खोइ
यहाँ सिक्युरिटी हुनुपर्ने थियो।
के सेक्युरिटी कमी भयो?
कम भयो, धेरै कम भयो क्या।
सेक्युरिटी कम भयो।
अब खेलाडीको प्रोटेक्सनको कुरा पनि छ। अब जस्तै शिखर धवन छ, योलाई केही इन्जुरी भयो भने, खेलाडीले केही इन्जुरी गर्यो भने र फेरि असर पर्छ, किनकि विदेशी खेलाडी आउन चाहँदैन।
हाम्रो क्यानमा पर्छ होइन,
फेरि यो
आज खेलपछि चाहिँ 10-15 जना 20 जना जति चाहिँ भित्र
त्यतिकै आम फाल्यो, त्यो राम्रो,
त्यो
यो त फाइन लगाउनु
त्यो राम्रो हो
म्यानेजमेन्टको बेइज्जती हुन्छ नि।
पर्यो नि, एउटा फाइन लगाइदिनु पर्यो के।
के।
के कारवाही हुनुपर्छ तिमीहरूलाई?
कारबाही हुनु पर्यो अनि त्यो
इन्टरनेसनलमा त क्यानको
चार्ज गर्नु पर्यो,
चार्ज गर्नु पर्यो
बेइज्जती हुन्छ नि।
जस्तै अब 5000 जस्तै हाम फाल्छ कोहीले 5000 जस्तै कुनै रुल लगाउनु पर्यो जसले असर पर्छ।
होइन। हाम्रो एनपिएलको म्यानेजमेन्टमा पर्छ, त्यो राम्रो भएन।
फेरि खेलाडीहरूको पनि विदेशी खेलाडीहरू आउन चाहँदैन, फेरि प्रोटेक्सनको कारणले धेरै कुरा छ।
राम्रो म्यानेजमेन्ट
अहिले म्यानेजमेन्ट अहिले राम्रो भएको छैन अहिलेसम्मको।
अलि
जस्तै फर्स्ट म्याचमा पनि धेरै दर्शकहरू घाइते भयो र टिकट पनि भयो।
टिकट काटेर घुम्नु पर्यो।
जस्तै खल्तीको अफिस धेरै साइड छ, अनलाइनबाट
आज सजिलो थियो छिर्नलाई आज चाहिँ?
छिर्न त सजिलो थियो, किनकि धेरै मेन टार्गेटले आएको थियो जनकपुर र कर्णाली व्याक्सको म्याच हेर्न, र फर्स्ट गेममा त यति दर्शक पनि थिएन, यसको
त्यो दिनभन्दा त राम्रै थियो, थिएन,
अनि
सेकेन्ड म्याचमा दर्शक खचाखचले भरियो,
पुरा भरेको
आज भित्र जाँदाखेरि पानी खाने सुविधा, खाना खाने सुविधा थियो?
थिएन। म त्यही भन्न चाहे पानीको सुविधा हुनु पर्यो,
केही थिएन।
पानी खान पाउनु भएन?
त्यो पानी त्यो बोतल लानु पर्यो, त्यो लानु
पानी त खान र बाथरुमहरू पनि राम्रो थिएन,
भित्र के थियो, पानी नै थिएन?
थिएन।
थिएन।
म्यानेजमेन्टहरू
भित्रमा डस्टबिन राखिदिनु पर्यो, अलि पानी खाएर बोतल सोतल फाल्नेहरू, त्यो म्यानेजमेन्ट भएन।
ए अनि के गर्नुभयो पानी तिर्खा लागेको बेलामा के गर्नुभयो?
त्यो फोहोरको त्यो व्यवस्था
यो ब्रेक टाइममा बाहिर गएर पानी खाएर आएर
यो हेर्नु न, स्ट्याम्प लागेर
ए स्टम्प लगाएर बाहिर।
स्टाम्प लगाएर
बाहिर जाने, अब
ए
बाहिर गएर खाएर कम्तीमा पानीको सुविधा त दिनु पर्यो नि।
म्याच पनि हेर्नु छ, पानी पनि खानु छ, अब के गर्ने हो?
होइन, त्यो भित्रमा होइन फोहोर मलाइको व्यवस्था गरिदिनु पर्यो होइन, अनि पानी लान दिनु पर्यो सबै फ्यानलाई।
हस्। अनि शौचालयको के छ व्यवस्था त्यहाँनिर?
यस्तो छ क्या, शौचालयको त एकदम खराब छ, फेरि
शौचालय त
काम चलाउँछ,
म्यानेजमेन्टै केही छैन। अब आउँछ केही साफ गर्नुपर्छ, सबै किस थोक त गर्नु पर्थ्यो र केही मतलब धेरै फोहोर छ र
शौचालय फोहोर छ?
गन्ध दिँदै थियो क्या, सेन्ट
टुटेको पनि छ धेरै, पानीको पनि फेसिलिटी छैन, हात धुने खाने पानीहरू धेरैको फेसिलिटी छैन अहिलेसम्म।
अलि म्यानेजमेन्टमा ध्यान फर्स्ट सिजन हो, अलिक गाह्रो हुन्छ नि, सेकेन्ड सिजनदेखि अर्को म्याचदेखि राम्रो गर्छ आशा छ।
अब अर्को म्याचमा अझै राम्रो म्यानेजमेन्ट गर्दा राम्रो हुन्थ्यो।
होइन। फर्स्टचोटि हो एनपिएल फर्स्ट सिजन हो नि, अब सिक्दै सिक्दै राम्रो भइहाल्छ नि त।
फर्स्ट सिजनको तुलनामा धेरै प्रगति गरेको छ, स्टार स्पोर्टमा लाइभ आएको छ,
र पारस दाइले पनि आफ्नो जन्तरमा धेरै धेरै चिज गरेछ, पारस दाइले पनि धन्यवाद।
धन्यवाद छ।
हजुर, हामीहरूलाई
अरू के के राम्रो चाहिँ के कुरा लाग्यो यसपालि हेर्दाखेरि पहिला?
राम्रो, PSL भन्दा राम्रो लाग्यो।
होइन हामीलाई होइन सबैभन्दा राम्रो
के कुरा
एनपिएल भयो त्यो सबभन्दा कुरा हो।
होइन त्यो फिल्ड लाग्यो के, ग्राउन्ड
ग्राउन्ड लाग्यो,
ग्राउन्ड मेन्टेनेन्स धेरै राम्रो छ।
राम्रो छ के
पहिला म्याच हुन्थ्यो, वेस्ट इन्डिज आएको थियो, म पनि हेर्न आएको थिएँ। पहिला यस्तो फेसिलिटीहरू थिएन क्या, यो म्यानेजमेन्टहरू पनि अहिले म्यानेजमेन्ट अहिले धेरै काम गर्न बाँकी छ अहिले नेपाल प्रिमियर लिगमा।
होइन, मजाक होइन। त्यो सबैभन्दा राम्रो बस्नवाला व्यवस्था गरिदियोस्, त्यो राम्रो गरिदिनु पर्यो।
बस्ने चाहिँ राम्रो थियो। तपाईँहरू कहाँ बसेर हेर्नुभयो, बसेर कि तल बसेर?
तलमा हामी
तलमा बसे
भिआइपी सिट पाएँ।
पारस दाईलाई एकदम धन्यवाद दिन चाहन्छु। यसले उदाहरण दिएको छ कि सही ठाउँमा सही मान्छे पुग्यो भने धेरै अगाडि जान्छ,
राम्रो हुन्छ होइन त?
जुन अहिले भिआइपी सिट छ होइन, त्यो जेनरल सिट हुनु पर्यो,
राम्रो हुन्छ,
र सरकारबाट पनि केही
अनि भिआइपी
क्वालिफाइड
सपोर्ट, सरकार
सिटहरूको त्यो हुनु पर्यो, जेनरल सिट हुनु पर्यो।
भिआइपी सिट चाहिँ जेनरल सिट हुनु पऱ्यो होइन त तपाईँहरूकोमा? हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जनकपुर बोल्ट्सले आज खेल जितो, अर्को खेल पनि जितोस्, प्रतियोगिता नै जितोस् होइन त?
जितोस्,
अन्त्यमा के भन्नुहुन्छ जनकपुर बोल्ट्सलाई?
राम्रो गरोस्, हामी समर्थनमा छौँ।
अल the best.
त्यो अहिलेको त्यो ऱ्याप, जनकपुर बोल्ट्सको एउटा ऱ्याप, जनकपुर बोल्ट्सको के थियो, सारा रा के थियो?
Local प्लेयरलाई पनि चान्स दिनु पर्थ्यो
सारा र बौआ जितबे तू केना बोल सारा र।
र नेपाल सरकारको पनि केही सपोर्ट छैन योमा।
यसलाई मिथिला के शान बोल सारा।
ल धन्यवाद, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।